हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel। के छ हल्लीचल्ली? I hope you guys सबैले सन्चै होला, आरामै होला भन्ने म आशा गर्दछु। र आजको भिडियोमा चाहिँ म तपाईँहरू माझ बस सिमुलेटर इन्डोनेसिया बनाएको म्यालियोले चाहिँ नयाँ बसको गेम बनाएको छ, जुन चाहिँ बस सिमुलेटर इन्डिया हो, जुनको बारेमा चाहिँ म आज तपाईँहरू माझ रिभ्यू गर्न गइरहेको छु। किन भन्दाखेरि यो बस सिमुलेटर इन्डोनेसिया जस्तै खालको बस सिमुलेटर इन्डिया चाहिँ नयाँ बसको गेम चाहिँ तपाईँको गुगल प्ले स्टोरमा आइसकेको छ। कति धेरै जस्तो साथीहरूले डाउनलोड गरेर पनि खेल्न सक्नुभयो होला। जो जो साथीहरूले डाउनलोड गरेर खेल्नुभएको छैन भने म यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँबाट के गर्न सक्नुहुन्छ, सजिलै डाउनलोड गरेर खेल्न सक्नुहुन्छ है त गाइज। अति नै बबालमा हाई ग्राफिकमा चाहिँ बनाएको छ। यो गेम चाहिँ म्यालियोले बनाएको हो, जुन चाहिँ पहिला bus simulator Indonesia game play बनाएको थियो म्यालियोले। त्यसै गरेर अहिले चाहिँ बस सिमुलेटर इन्डिया भन्ने एउटा बसको गेम बनाएको छ। र मलाई लाग्दैन बस सिमुलेटर इन्डोनेसियामा चाहिँ धेरै महिना भइसक्यो कुनै पनि अपडेट नआएको कारणले चाहिँ सायद म्यालियोले चाहिँ बस सिमुलेटर इन्डिया बनाएको होला। यसमा चाहिँ तपाईँहरूले चाहिँ कुरा गर्दाखेरि चाहिँ बस सिमुलेटर इन्डियामा चाहिँ म्यालियोले चाहिँ चारवटा डिफ्रेन्ट किसिमको चाहिँ बसको मोडहरू लगाएको छ होइन, जुन चाहिँ मैले तपाईँहरूलाई पहिलामै देखाइसकेको छु, तपाईँले सुरुमै देखाइसक्नुभयो होला। र अर्को कुरा चाहिँ तपाईँहरूलाई चाहिँ बाँकी कुराहरू चाहिँ सबै नर्मल छ, बस सिमुलेटर इन्डोनेसियाको जस्तै फ्री मोड छ होइन, क्यारियर मोडहरू पनि छ, मल्टिप्लेयर मोडहरू पनि छ तपाईँको, अनि मोडहरू लगाउनु पनि मिल्छ होइन, भेहिकलको मोडहरू पनि लगाउन मिल्छ, म्यापको मोडहरू पनि लगाउन मिल्छ है। सेम लगभग लगभग बस सिमुलेटर इन्डोनेसिया जस्तै छ। सायद अन फ्युचर होइन बस सिमुलेटर इन्डोनेसियामा भन्दा पनि राम्रो चाहिँ म्यालियोले चाहिँ बस सिमुलेटर इन्डियामा चाहिँ धेरै चेन्जेसहरू ल्याउँछ भन्ने हामी आशा गरौँ। किन भन्दाखेरि ग्राफिक चाहिँ अलिअलि चाहिँ राम्रै छ, रुखहरू चाहिँ राम्रै हालिरहेको छ है, जुन चाहिँ एडभान्सवाला रुख चाहिँ राखेको छैन। र घरहरू तपाईँले देख्न सक्नुहुन्छ, इन्डियन डिजाइनमा चाहिँ घरहरू बनाएको छ, कुनै ठाउँमा मस्जिदहरू बनाएको छ भने कुनै ठाउँमा हिन्दूहरूको टेम्पलहरू पनि बनाएको छ। अति नै बबाल भाइस दिएको छ। र अर्को कुरा चाहिँ तपाईँहरूको चाहिँ यसमा चाहिँ एउटा चाहिँ राम्रो कुरो चाहिँ के छ भन्दाखेरि जब तपाईँले चाहिँ यो ओभरटेक गर्ने लाइनमा चाहिँ तपाईँहरूले चाहिँ गाडी गइरहेको छ र तपाईँले पास लाइट बालिदिनु भयो भने चाहिँ तपाईँले अगाडि गएको मुभमेन्ट गाडीले चाहिँ के गरिदिन्छ, तपाईँलाई साइड दिन्छ। जस्तै तपाईँले यहाँनिर भिडियोमा पनि देख्न सक्नुहुन्छ, यहाँनिर मेरो अगाडि एउटा ट्रक छ, तपाईँलाई अब मैले यसलाई पास लाइट बालिदिन्छु, देख्न सक्नुहुन्छ। अब यो आफ्नो अटोमेटिक देख्न सक्नुहुन्छ, आफ्नो लेनमा आइसकेको छ है त गाइज। अति नै बबाल छ भिडियो।
तपाईले पनि एकचोटि खेल्नुहोस्, मजा गर्नुहोस् है। अब मलाई चाहिँ अब यो गेम चाहिँ एकदमै राम्रो लाग्यो। यसको चाहिँ रियलिस्टिक पनि एकदमै राम्रो छ र यसको अप्टिमाइजेसन पावर पनि एकदमै राम्रो छ, एकदम स्मुथ चल्छ है। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ तपाईहरुको मल्टिप्लेयर मोड पनि छ है। यसमा मल्टिप्लेयर मोड पनि छ। तपाईले चाहिँ आफ्नो साथीहरुसँग के गर्न सक्नुहुन्छ, मल्टिपल मोडमा पनि खेल्न सक्नुहुन्छ है। र तपाईले त्यसमा के गर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। मैले तपाईलाई भनिसकेको छु। I hope you guys on future हैन, यसले चाहिँ अझै धेरै धेरै नयाँ नयाँ कुराहरू चाहिँ अपडेट गर्नेछ भन्ने आशा गरौँ। जुन चाहिँ अब बस सिमुलेटर इन्डोनेसियामा चाहिँ भर्जन 4.4.1 भन्दा अगाडि चाहिँ कुनै पनि नयाँ अपडेट आएको छैन, किनभने धेरै समय भइसकेको छ, लगभग 6-7 महिनाभन्दा पनि बढी भइसकेको छ र म्यालियोले बस सिमुलेटर इन्डोनेसियामा कुनै पनि अपडेट गराएको छैन। र यसमा चाहिँ नयाँ चाहिँ अब गेम प्ले लन्च गरिसकेको छ म्यालियोले बस सिमुलेटर इन्डिया। र यसमा चाहिँ इन्डियाको म्याप छ र इन्डियामा चाहिँ के के सर्टेन म्यापहरू पनि लगाएको छ। बस सिमुलेटर इन्डियामा चाहिँ म्यालियोले सर्टेन म्यापहरू लगाएको छ। सायद अन फ्युचर हैन यसले अझै पनि धेरै म्यापहरू थप्ने छ भन्ने हामी आशा राखौँ है। ओके गाइस है, भिडियो यति नै हो है। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर भिडियोमा पनि तपाईँले सेम बस सिमुलेटर इन्डोनेसियाको जस्तै छ, पुरै फुल फङ्सनिङहरू, चेन्जेसहरू कुनै पनि छैन नयाँ चेन्जेसहरू। यसमा चेन्जेस भनेको चाहिँ तपाईँको बसको मात्रै चेन्जेस छ, किन भन्दाखेरि यसमा चाहिँ बस 4 मोडको बसहरू छन्, सबै एउटै किसिमको छन् है। जुन चाहिँ बस सिमुलेटर इन्डोनेसियामा अलग अलग किसिमका बस थिए भने यसमा चाहिँ सेम किसिमको छन्, कोही अलिकति सानो होला कोही ठुलो होला, बाँकी चाहिँ सब नर्मल छ है त गाइस। अब यस्तै छ, रेनमा मोडमा पनि खेल्न सक्नुहुन्छ तपाईँले, डे नाइट मोडमा पनि खेल्न सक्नुहुन्छ। र अर्को कुरा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यसको चाहिँ डान्सिङ चाहिँ बवाल छ है त, पन्जाबी डान्समा बवाल पारामा चाहिँ यहाँनिर एउटा बाजे नाचिरहेका छन् है त गाइस, देख्न सक्नुहुन्छ, अति नै बवाल भाइब दिइरहेको छ है त गाइस। ओके गाइस, यो भिडियो यति नै हो है। मैले चाहिँ यो गेम खेलेर इन्जोय लिइसकेको छु। अब चाहिँ तपाईँले चाहिँ खेलेर तपाईँले इन्जोय लिने पालो छ। अति नै बवाल भाइब्समा चाहिँ यो गेम छ है, प्ले स्टोरमा आइसकेको छ। यदि तपाईँले भेटाउनु भएन भने डिस्क्रिप्सनमा मैले यसको लिङ्क राखिदिन्छु, तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है त गाइस। ओके गाइस, भिडियो यति नै हो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनु होला।